जहाज चाहिँ यो भार लानु लागेको हो। साह्रै बलियो जहाजले काम गर्ने बेला जहाजहरू कार्गोहरू तान्ने गर्छ। अहिले हामी काम गरेको पोर्ट भनेको यो पोर्ट जस्तै हो, सेम एकै ठाउँमा बसेर यसले चाहिँ पानी ढुङ्गाहरूलाई चाहिँ ग्राउटिङ गरेर पानी यो सतहलाई चाहिँ बलियो बनाउने काम गर्छ। कर्मचारीले चाहिँ यो उतापट्टि छ, यो तेस्रो अहिले बन्दै गरेको धावन मार्ग हो। काम गरिरहेको छ। यो पोर्टको हो, बन्दैछ। यो वरिपरि देख्नुहुन्छ सबै यिनीहरूले चाहिँ बलियो जगहरू बनाउनु कोसिस गर्दैछन्। हेर्नुहोस्, अब बिस्तारै बलियो देखाइरहेको छ, वरिपरि बिस्तारै सबैभन्दा बलियो देखिरहेको छ। अब यसरी चाहिँ काम गर्छ यिनीहरूको उद्देश्य जहाज पनि छ। अघि हेर्नुहोस्, यो प्रत्येक पोर्टमा एउटा यो भयो भने यो डल्फिन हेर्नलाई यहाँ कर्मचारीहरू बस्छ। दुईजना कर्मचारी राति, दुईजना दिउँसो, चारजनाले कन्टिन्यू एउटा पोर्टमा काम गर्छ। कति वर्ष यो सब तलब हुन्छ सायद, यही प्रोजेक्टबाटै पाउँछ होला सायद। लाखौँ कर्मचारीहरू आउने गर्छन्। जहाजहरू बन्दै होइन, यो अब जहाजलाई लिएर अर्को ठाउँ लानुलाई यो जहाज हो। यो आइपुग्यो यात्री तपाईँको। कटर त्यही हो, समुद्रको यही मुनि खाल्डामा अब निकाल्ने बेला यसो धोएर पानीहरू हुनुपर्छ। वर्करको कामै यही हो। अब यो साइलो भन्छ, यो ट्याङ्कीहरू, यो जेनेरेटरहरू, मिक्सर भनेको यही हो। हामीले चाहिँ मान्छेले मिक्सिङ गर्थ्यो, अब यहाँ चाहिँ अटोमेटिक मेसिनहरूले मिक्सिङ गर्छ। यो 10 नम्बर जहाज हो। यहाँ चाहिँ हामीले जहाज भन्छ, जहाज यहाँनिर यो ट्युबहरू बनाउँछन्, सिमेन्टहरू यसरी घोलेको छन् यिनीहरूलाई कसरी। हामी काम गर्ने ठाउँको यो चुङचुङ एरिया हो। यो हामीले काम गर्ने यो हेर्नुहोस् जहाज हो। प्रत्येक सानो सानो जहाजहरू धेरै ठाउँमा बस्छ हामीले काम गर्ने ठाउँ। हेर्नुहोस्, यो एयरपोर्टको नजिक पर्छ, दोस्रो रनवे। यो प्लेनहरू लाइन, तिनवटा प्लेन देखिरहनु भएको छ, बस्ने लागेको छ लाइन बाई लाइन। यो गाडीको लाइन जस्तै गरेर प्लेनहरूको लाइन छ यहाँ। अहिले हामी बनाइरहेको तेस्रो रनवे हो, किनकि हेर्नुहोस् अहिले यो लाइनमा यसरी 10-10 मिनटको फरकमा प्लेनहरू